जय मसीह। अनि मेरा अन्य दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। आज फेरि हजुरहरूको सामु परमेश्वरको जिउँदो वचन लिएर म उपस्थित भइरहेको छु। मलाई हजुर सबैले चिन्नुहुन्छ। विगतका दिनहरूमा मैले परमेश्वरको वचनहरू लिएर हजुरहरूसँग सेयर गरेको छु। यो वचन हामीले जीवित वचन परमेश्वरको चाहिँ सेयर गर्नु अति आवश्यक छ, किनभने परमेश्वरले आज हामीलाई हुकुम गर्नुभएको छ, आज्ञा दिनुभएको छ, सारा संसारमा गएर तिमीहरूले सुसमाचार प्रचार गर अनि मैले तिमीलाई जे गर्न सिकाएको छु त्यो उनीहरूलाई पनि गर्न सिकाऊ भन्नुभएको छ। उनीहरूलाई बप्तिस्मा देऊ अनि तिमीहरूको साथमा चाहिँ म सदैव हुनेछु भन्नुभएको छ। म तिमीलाई साथ दिनेछु भन्नुभएको छ प्रभु येशूले, होइन? किनभने उहाँले भन्नुभएको छ, यो मत्तीको पुस्तक 28को हामी 18बाट हेर्दाखेरि उहाँले भन्नुभएको छ, मलाई चाहिँ सारा स्वर्ग र पृथ्वीमा अधिकार दिनुभएको छ भनेको छ। अब सारा पृथ्वीमा येशूको अधिकार छ भने उहाँको काम पनि हुनुपर्छ नि, होइन? जुन ठाउँमा, जुन घरमा जुन व्यक्तिको अधिकार छ, उसको हुकुमहरू त्यहाँनिर चल्छ, उसले भनेको हामीले मान्नुपर्छ। त्यस्तै आज येशू ख्रीष्टको वचन जुन आज हामीले सुनिरहेका छौँ, त्यो अनुसार पृथ्वीमा काम हुनुपर्छ। अनि यो उहाँको अब जुन कुनै व्यक्तिको घरलाई कसैले हस्तक्षेप गर्न खोज्दैछ, कसैले उनको अधिकार खोसेर केही गर्न खोज्दैछ भने त्यो व्यक्तिलाई के हुन्छ त? त्यो व्यक्तिले दण्ड पाउँछ नि, होइन? त्यो व्यक्ति त आखिर त्यो ठाउँलाई छोडेर जानैपर्छ। त्यो व्यक्तिको हार हुन्छ अवश्य। जसको अधिकार छ, जसलाई अथोरिटी दिएको छ, त्यो व्यक्तिको मात्रै त्यहाँनिर काम हुनुपर्छ। उसले मात्रै सबै कुरो त्यहाँनिर आफ्नो कामहरू देखाउन सक्छ, उसले हुकुम गर्न सक्छ, होइन? उसको मात्र हामीले आज्ञा पालन गर्नुपर्छ। त्यस्तै आज पृथ्वीमा येशू ख्रीष्टलाई अधिकार दिएको हुनाले उहाँको वचन अनुसार हामी चल्नुपर्छ। उहाँको वचनलाई हामी सिरोपर गरेर जिउन सक्नुपर्छ। अनि त्यसमा चाहिँ हामी आशिष पाउँदछौँ है। अनि यो वचन चाहिँ किन आज हामीले प्रचार गरिरहेको छौँ? म घरिघरि आएर एउटै कुरो बताइरहेको छु कि येशू ख्रीष्टमा उद्धार मुक्ति छ, येशूलाई विश्वास गर्नुपर्छ भनेको कुरा चाहिँ घरिघरि मान्छेलाई त्यस्तो भनेको जस्तो लाग्छ होला, दिक्क पनि लाग्छ होला, तर दिक्क नमान्नुहोस्। यहाँभित्र एकदमै गहिरो, एकदमै रहस्यपूर्ण कुरा लुकेको छ। अनि तपाईँ हाम्रो यो अमूल्य जीवन कसरी नाश भएर जान्छ अनि यसलाई फेरि कसरी हामीले फेरि सधैँ, होइन, पुनर्जीवित पार्ने, सधैँभरि जिइरहने एउटा अनन्त अनन्तको राज्यमा हामी कसरी जिउन पाउँछौँ भन्ने कुराको रहस्य यहाँभित्र लुकेको हुनाले आज यो वचनहरू फेरि लिएर आएको छु। म धेरै व्याख्या गरिरहँदिनँ, तर यो अन्तिम दिनमा अब हामीले अन्तिम दिन संसारको आयु सकेर गइरहेको छ, अब धेरै छैन संसारको आयु। तपाईँहरू ढुक्क भएर नबस्नुहोस्, म यस्तो गर्छु, उस्तो गर्छु, ठुल्ठुलो काम गर्छु, ठुल्ठुलो बिजनेस व्यापार गर्छु, बिल्डिङ बनाउँछु, म यति धेरै सम्पत्ति कमाउँछु भन्ने सोच विचारमा चाहिँ अब अलिकति परिवर्तन ल्याउनु पर्ने समय आएको छ। अब त्यो समय छैन। अब चाहिँ म चाहिँ कसरी मेरो आत्मा, यो यति बहुमूल्य आत्मा परमेश्वरले हामीमा हालिदिनु भएको आत्मालाई कसरी बचाउने, नरकको आगोबाट कसरी बचाउने, त्यो कहिल्यै ननिभ्ने आगो र किराबाट चाहिँ हामीले कसरी बचाउने, यो आत्मा चाहिँ कसरी परमेश्वरको राज्यमा उहाँ सँगसँगै हामी कसरी जिउन पाउनेछौँ र हामी कहिल्यै पनि हाम्रो आत्मा फेरि नाश हुँदैन भन्ने कुराको खोजी गर्नुतर्फ लाग्नुहोस्। हो, हामीले दिनदिन आफ्नो काम गर्नुपर्छ, आफ्नो ड्युटी, आफ्नो कर्तव्य जिउनको लागि, होइन, संसारमा बाँच्नको लागि आफ्नो कामहरू, जब, होइन, हाम्रो हरेक दिनको टास्क हामीले गर्नुपर्छ अनि जिउनुपर्छ, त्यसमा परमेश्वरले जान्नुहुन्छ। तर त्यो सँगसँगै हामीले हामीलाई बनाउनु सृष्टिकर्ताको उद्देश्य, उहाँको भिजन, दर्शन अनि उहाँले हामीबाट के चाहनुहुन्छ, विशेष उद्देश्य के हो उहाँको हाम्रो जीवनको निम्ति भन्ने कुरा हामीले बुझ्नु अति आवश्यक। त्यसैले म एक दुईवटा वचन लिएर आएको छु। अनि यो पनि पहिला विगतको दिनमा हामीले भनिसक्यौँ है, धेरै कुराहरू भनिसक्यौँ। येशूमा शान्ति, आनन्द, खुसी, रमाहट छ, येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। अनि येशूद्वारा मात्र हामी पिता कहाँ जान सक्छौँ, येशूद्वारा मात्र हामीले हाम्रो सृष्टिकर्ता अब्बा पितालाई चाहिँ हामीले भेट्न सक्छौँ भन्ने कुराहरू। येशूले हाम्रो बिचमा, पिता र हाम्रो बिचमा एउटा खाल्डोलाई पुरिदिएर उहाँ ब्रिज, एउटा पुल बनेर हामीलाई पिता कहाँ जाने बाटो बनाइदिनु भयो येशूले भन्ने कुराहरू सबै सुनिसक्नु भएको छ। अब चाहिँ सुन्नुहोस्, भयङ्कर डरलाग्दो समयहरू आइरहेको छ, हामीले देखिरहेको छ चिन्हहरू। बाइबलको वचन चाहिँ पुरा यो बाइबल भनेपछि सबै संसारको हरेक व्यक्तिले जान्दछ बाइबल परमेश्वरको वचन। यसमा परमेश्वर चाहिँ सिधै डाइरेक्ट यो आफ्नो वचनहरूद्वारा हामीसँग मानिससँग बोल्नुभएको कुरा हो। पहिले यो हिब्रू भाषामा छापेको थियो, त्यसपछि ग्रिकमा होइन, अनि अन्य भाषाहरूमा, अहिले नेपालमा पनि विभिन्न जाति जातिको भाषामा छापेको छ। अनि यो विभिन्न भाषामा छापेको बाइबलले चाहिँ मानिसहरूलाई एकदमै बाइबलको वचन परमेश्वरलाई बुझ्नलाई चाहिँ, परमेश्वरलाई चिन्नलाई एकदम सहजीकरण गरिदिएको छ है। यसकारण तपाईँहरूले यो वचन बुझ्न अति आवश्यक। यो वचन कुनै मान्छेको होइन, कुनै अगमवक्ताको होइन, होइन, कुनै रेभरेन्ड अथवा बिसप, कुनै डक्टरले, डक्टर फिलोसफी पिएचडी गरेको व्यक्तिको होइन। यो वचन चाहिँ सृष्टिकर्ता परमेश्वर जो महान अनि महान, अति महान शक्तिशाली सार्वभौम परमेश्वर हुनुहुन्छ, जसले एक सेकेन्डमा सबै कुरो बदल्न सक्नुहुन्छ। उहाँ अल्फा अनि ओमेगा, सुरु पनि गर्नुहुने अन्त पनि गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको शक्तिको, उहाँको कला कौशल, उहाँको बुद्धि ज्ञानको हामीले वर्णन गरेर हामी सक्दै सक्दैनौँ। यति महान परमेश्वर, उहाँ अति पवित्र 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 हुनुहुन्छ। अति दयालु र कृपालु पनि हुनुहुन्छ। सँगसँगै उहाँ रिस गर्नमा ढिला होइन, क्रोध गर्नमा ढिला अनि दयाको सागर पनि हुनुहुन्छ। तर अन्तिम समयमा उहाँले सबै मानिसलाई मौका दिइसकेपछि अन्तमा उहाँले न्याय पनि गर्नुहुन्छ। उहाँ न्यायिक परमेश्वर, न्यायको परमेश्वर हुनुहुन्छ। कोही पनि हामीले गल्ती, पाप, अपराध गरेर रमाउँदै सधैँभरि उहाँको अगाडि चाहिँ आनन्दित भएर बस्न सक्दैन। उहाँले हाम्रो न्याय गर्नुहुँदा हामीलाई उहाँले त्यो अवसर पनि खोज्नुहुन्छ, जुन फेरि हामी बाँचेर उहाँको राज्यमा उहाँ सँगसँगै जिउने अवसर खोज्ने परमेश्वर पनि हुनुहुन्छ। हामीलाई त्यो अवसर, हाम्रो त्यो अनुग्रहको समय सकेपछि उहाँले हामीलाई तल पाताल मुनि फालिदिनु पनि हुन्छ। स्वर्गमा उचालिनेहरू उचालिनेछन्, पाताल मुनि फालेहरू फालिनेछन्, सधैँभरिको लागि नष्ट हुनेछन्। यो चाहिँ दोस्रो मृत्यु भनेको छ है, आत्माको दोस्रो मृत्यु। मान्छेले भन्छन् आत्मा कहिल्यै मर्दैन, आत्मा कहिल्यै मर्दैन, तर त्यो दिन मर्छ जब उहाँले न्याय गर्नुहुन्छ। न्यायको दिनमा, डे अफ जजमेन्टमा चाहिँ त्यति बेला चाहिँ हाम्रो आत्मा चाहिँ नष्ट हुन्छ, यदि हामीले हाम्रो पापबाट क्षमा पाएको छैनौँ भने है। तपाईँलाई म यो अन्तिम समयको अलिकति अप्ठ्यारो परिस्थितिहरूको वचनहरू लिएर आउँदैछु। यहाँ सबभन्दा पहिले म एकचोटि यो प्रस्थानको पुस्तक 10 अध्यायको 21 देखि 23 सम्म पढेर तपाईँलाई सुनाउँदछु। यसरी लेखिएको छ है, प्रस्थानको पुस्तक 10 अध्यायको 21 देखि 23 सम्म। यहाँ यसो भनेको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा पाउने जस्तो अन्धकार होस्। अनि मोशाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म निष्पट अन्धकार भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न कोही आफ्नो ठाउँबाट उठ्न सक्यो। तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालो रह्यो। आमेन। अब हेर्नुहोस् त, यहाँ यस्तो डरलाग्दो अन्धकारको विपत्ति भनेको छ है। अन्धकारको विपत्ति आएको बेलामा त्यहाँनिर यहाँ हामीले कति विगतका दिनहरूमा, 2-3 साल अगाडि पनि हामीले विभिन्न ठाउँहरूमा अन्धकार भएको, हामीले युरोपियन राष्ट्रहरूमा अनि हाम्रै नेपालमा पनि अन्धकार भएको समयहरू थाहा पाएका छौँ होइन। मानिसहरूले कति सिरियसली लिन्छन् थाहा छैन, त्यो चाहिँ परमेश्वरको वचनमा भएको कुरा पुरा भएको छ। अनि यहाँ निष्पट अँध्यारो, न कसैले कसैलाई देख्न सक्यो 3 दिनसम्म है, कसैले कसैलाई देख्न पनि सकेन, कोही आफ्नो ठाउँबाट उठ्न पनि सकेन, त्यस्तो निष्पट अँध्यारो, छाम्दा पनि थाहा पाउने, एउटा महसुस हुने, स्पर्श हुने त्यस्तो किसिमको अँध्यारो चाहिँ अब यो डार्कनेस भनेको त के अरे, यसलाई हामीले यसलाई उ गर्दाखेरि चाहिँ, यसलाई नाम दिँदाखेरि चाहिँ डार्कनेसको त कुनै आकार होइन, ऊ हुँदैन नि, आकार, यसको सेप साइज हुँदैन नि। यसलाई चाहिँ एब्स्ट्र्याक्ट नाउन भन्छ है, एब्स्ट्र्याक्ट नाउन, अनि इङ्ग्लिसमा एब्स्ट्र्याक्ट नाउन भन्छ। अनि त्यसको रूप, आकार, साइजहरू केही पनि हुँदैन होइन। यस्तो कुरा हो। तर यस्तो अँध्यारो भयो कि यस्तो भनेको चाहिँ यसलाई छाम्दाखेरि हामीले महसुस गर्न सक्ने, छुँदाखेरि पनि थाहा पाउने जस्तो किसिमको अँध्यारो भयो अरे। अनि तर त्यस्तो समयमा पनि परमेश्वरले इजरायलीहरू बसेको ठाउँमा चाहिँ उज्यालोको उज्यालो रह्यो। इजरायलीहरू को हुन् भन्दाखेरि, यहुदीहरू को हुन् भन्दाखेरि उनीहरू चाहिँ परमेश्वरको सन्तान हो। सबभन्दा सुरुमा परमेश्वरले इजरायली यहुदीहरूलाई आफ्नो छोराछोरी बनाएर आशिष दिनुभएको, तर पछि उनीहरू भट्केर गए। बेसी सुख पाएपछि मान्छे है मातिन्छ भनेको जस्तो होइन, उनीहरूलाई परमेश्वर धेरै सुख सुविधा दिनुभयो। पछि उनीहरू आफै आफै परमेश्वरबाट तर्केर गए। सानो सानो कुराको लागि गनगन गर्दै गर्दै उनीहरू चाहिँ तर्केर गए, तर उनीहरूलाई परमेश्वरले सबै कुरोको फेसिलिटी, सुख सुविधा, बुद्धि ज्ञान सबै कुरो दिनुभएको थियो। अहिले पनि हेर्नुहोस् त, इजरायलीहरूलाई हेर्नुहोस् त, इजरायलीहरूको जवान जवान छोराछोरीले हेर्नुहोस् त, कति उनीहरू हेर्दाखेरि कति एउटा कति राम्रो एउटा क्रिएसन, परमेश्वरको सृष्टि कति सुन्दर। त्यो छोरीहरूलाई हेर्नुहोस्, छोराहरूलाई हेर्नुहोस्, कति सुन्दर बनाउनु भएको छ उनीहरूलाई। उनीहरू बुद्धि ज्ञानमा पनि यति धेरै माथि छ होइन। उनीहरूले जुन अमेरिकामा जति पनि यो हामीले यो कम्प्युटरको उयोहरू, इलेक्ट्रोनिक कुराहरू पाउँछौँ, अनि कम्प्युटरको बारेमा ज्ञान बुद्धि अरू धेरै कुराको डिस्कभरी पनि आज इजरायलीहरूद्वारा भएको छ। अनि उनीहरूलाई परमेश्वरले सबै कुरोमा आशिष दिनुभएको, तर भट्केर गएको थियो। तर पनि परमेश्वरले उनीहरूलाई आफ्नो जाति, आफ्नो मैले मेरो छोराछोरी सबभन्दा पहिले चुनेको भनेर उनीहरूलाई चाहिँ धेरै प्रेम गर्नुहुन्छ। अनि उनीहरूलाई अहिले धेरै दुःखहरू कष्टहरू पनि भइरहेको छ, तर पनि अन्तमा परमेश्वरले उनीहरूलाई फेरि समेटेर ल्याउनुहुन्छ र उनीहरूलाई फेरि आशिष दिनुहुन्छ भनेर भनेको छ। यहाँ अनि भनेको छ नि, अरू सबै ठाउँमा यस्तो अन्धकार छैन, तर इजरायलीहरू बसेको ठाउँमा चाहिँ उज्यालो भयो। उहाँले आफ्नो छोराछोरीलाई आफ्नो भनेपछि यति धेरै वास्ता गर्नुहुन्छ। अनि हामीले पनि आज परमेश्वरलाई, उहाँलाई आफ्नो अब्बा पिता है, अब्बा पिता भनेर हामी सम्बोधन गर्छौँ, उहाँलाई आफ्नो जीवन निम्ताउँछौँ, उहाँलाई आफ्नो पिता भनेर एक्सेप्ट ग्रहण गर्छौँ भने उहाँले आफ्नो छोराछोरीलाई धेरै वास्ता गर्नुहुन्छ। तपाईँ हामीलाई धेरै प्रेम गर्नुहुन्छ परमेश्वरले। त्यतिकै परमेश्वरले आफ्नो छोराछोरी बनाउनुहुन्न। संसारको बाबुआमाले त आफ्नो छोराछोरी भनेपछि कति माया गर्छन् है। बाबुआमा कति कमजोर होलान्, कति परिस्थिति अनुसार लाचार होलान्, तर पनि आफ्नो छोराछोरीलाई कति आफ्नो छातीमा टाँसेको जस्तै गरेर राख्छन्। कति गल्ती गरे पनि आफ्नो छोराछोरीलाई क्षमा गर्छन् अनि आफ्नो छोराछोरीलाई कसैले केही नहोस् भनेर चाहन्छन्। त्यस्तै परमेश्वरले पनि तपाईँ हामीलाई धेरै प्रेम गर्नुहुन्छ। आज वही परमेश्वरको है शरणमा हामी आउँछौँ भने हाम्रो धेरै दुःख कष्ट समस्याबाट हामीले छुटकारा पनि पाउँछौँ है। र अर्को पुस्तक हामीले होशेको पुस्तक 6 अध्यायको 1 देखि 3 सम्म हेर्छौँ है। होशेको पुस्तक 6 अध्यायको 1 देखि 3 सम्म हेर्छौँ भने यहाँ यसरी लेखेको छ है, इजरायलीहरूले पश्चाताप नगर्दाखेरि उनीहरूले चाहिँ दण्ड पाएको है, तर पनि उनीहरूले चाहिँ फेरि पछि चाहिँ महसुस गरेको छ, हामी अपश्चातापी भएर पश्चाताप नगरेको कारणले हामीले यो परमेश्वरबाट दण्ड पाएको छ भनेर। अनि उनीहरूले परमेश्वरलाई फेरि पनि परमेश्वरको चरणमा, उनीहरू शरणमा आइरहेको हामी पाउँछौँ। यहाँनिर के लेखेको छ, आओ हामी परमप्रभुतिर फर्कौँ, उहाँले हामीलाई टुक्रा टुक्रा पार्नुभएको छ, तर उहाँले हामीलाई निको पार्नुहुनेछ। उहाँले चोट पार्नुभएको छ, तर उहाँले हाम्रा चोटहरूमा मलमपट्टि लाउनुहुनेछ। 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। तेस्रो दिन उहाँले हामीलाई पुनः खडा गर्नुहुनेछ र हामी उहाँकै सामने जीवित रहनेछौँ। आओ हामी परमप्रभुलाई मानौँ, हामी परमप्रभुलाई मान्नका निम्ति प्रयत्न गरिरहौँ। उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। उहाँ हामी कहाँ वर्षाको झरी जमिनलाई भिजाउने आखिरी वर्षा झैँ आउनुहुनेछ। आमेन। इजरायलीहरूले त्यस्तो बदमासी गरेर परमेश्वरदेखि तर्केर गए अनि नाना थरीको देवी देवता र ढुङ्गालाई पुज्न थाले, डाँडा डाँडामा देवी देवताको थान बनाएर पुज्न थाले। अनि उनीहरू कति श्रापित भए, दण्ड पाए। जुन जुन राजाहरूले त्यो काम गरे त्यो राजाहरू श्रापित भए, उनीहरूलाई अरू राजाहरूले जिते, उनीहरूको प्रान्तहरू सबै अरू राजाहरूले खोसेर लिए, उनीहरूको सम्पत्तिहरू अरू लुटे, अनि कति राजाहरू त मारे पनि है। अनि अरू जुन राजाहरूले चाहिँ त्यो थानहरूमा गएर पूजा गरेनन्, देवी देवताको त्यो असेरा देवीको मूर्तिहरूलाई पनि काटेर ढालिदिए, उनीहरूले त्यो कुरालाई इन्कार गरे, त्यो राजाहरू चाहिँ उनीहरू चाहिँ फेरि एकदमै विजयी भए, उनीहरूले आशिष पाए, आशिषित भए। अनि त्यो कुराहरू हामी बुझ्दै जाँदाखेरि तपाईँहरूलाई भन्न चाहेको एउटै कुरा हो, यही कुरा भन्न चाहन्छु, परमेश्वरलाई जसले होइन मूर्तिहरूलाई त्यागेर, जुन मूर्तिहरूमा कुनै आशिष छैन, जुन मूर्तिले हामीलाई आशिष दिन सक्दैन, जुन मूर्तिमा जीवन छैन, पापको क्षमा छैन, अनन्त जीवन पनि छैन, त्यो मूर्तिहरूको पछि लागेर हामी आशिषित हुन सक्दैनौँ, हामी श्रापित मात्र हुन्छौँ। अनि श्रापित त के, संसारमा बाँचुन्जेल श्रापित, अन्तमा गएपछि आत्मा चाहिँ सधैँभरि त्यो गन्धक र आगो कुण्डमा, कहिले ननिभ्ने आगोमा जल्नु पर्दा कस्तो हुन्छ, तपाईँले विचार गर्नुहोस्। आज जति पनि यो भिडियो परमेश्वरको जनहरूलाई पनि एकदम यहाँ चेतावनी छ। आज परमेश्वरको जनहरू पनि एकदमै परमेश्वरको त्यो बाटोलाई, साँघुरो बाटोलाई पक्रेर हिँड्नुपर्ने अवस्था हो। अनि आज जसले परमेश्वरलाई ग्रहण गरेका छन्, प्रभु येशूलाई मेरो उद्धारकर्ता भनेर ग्रहण गर्नुभएका छन्, उहाँले चाहिँ एकदमै येशूलाई खोज्ने समय हो। अनि खोजेर चाहिँ येशूलाई ग्रहण गर्ने समय, आफ्नो जीवनमा निम्ताउनु। जस्तो अब यो चाहिँ एउटा यस्तो कुरो हो कि तपाईँको शरीरमा चाहिँ अब सपोज है, उदाहरण, क्यान्सर लागेको छ अरे, तर अब तपाईँ क्यान्सरको रोगले छटपटी छटपटी भइरहनु भएको छ, तर कसैले तपाईँलाई क्यान्सरको औषधि लिएर तपाईँको अगाडि राखिदिन्छ भने त्यो क्यान्सरको औषधिलाई तपाईँले कसरी पक्रिनुपर्छ है? च्याप्पै पक्रेर म त यही लिन्छु, यो त क्यान्सरको औषधि रहेछ, म यो क्यान्सरबाट निको हुन चाहन्छु भनेर त्यो जसरी होल्ड गर्नुहुन्छ, पक्रिनुहुन्छ, लिनुहुन्छ, सेवन गर्नुहुन्छ, त्यस्तै हो। आज यीशुलाई त्यो तरिकाले तपाईँले लिनुहोस्। तपाईँलाई साधारण एउटा उदाहरण दिएर भन्दैछु मैले है। र अर्को चाहिँ होशेको पुस्तक 6:1-3 हामीले पढिसक्यौँ। अनि उनीहरूले चाहिँ अब हामी चाहिँ परमेश्वर कहाँ जाउँ, परमेश्वरलाई फेरि हामीले चाहिँ रिस उठाएको हुनाले, उहाँलाई चित्त दुखाएको हुनाले हामीले यो दण्ड पाएको छौँ। अनि देख्नु भएन इजरायलमा कति सतावटहरू आयो, इस्लामिक राष्ट्रले खेदो गरेको गरेकै त्यहाँ मिसाइलहरू कति खसायो, कति पहिलादेखि आक्रमण आक्रमण, अनि त्यस्तो भएको हुनाले इजरायलीहरूले पनि धेरै दुःखहरू भोग्नु परिरहेको छ। अहिले चाहिँ यो चाहिँ अब यो हजारौँ वर्ष अगाडि अगाडि लेखेको है, कति हजार वर्ष अगाडि लेखेको यो अगमबानी चाहिँ पुरा भइरहेको छ। अनि उनीहरूलाई जे परमेश्वरले देख्नुभएको थियो भोलिको दिनहरूमा, उहाँले बोल्नुभएको वचन चाहिँ आज यसरी पुरा हुँदैछ। अनि उनीहरूले फेरि अब पश्चाताप गरेको छन् यहाँनिर, अब हामी फेरि परमेश्वर कहाँ नै जाउँ, उहाँले हाम्रो चोटहरूलाई मलमपट्टि गरिदिनुहुन्छ, हामीलाई निको पार्नुहुन्छ, हामी ढलेका थियो फेरि उहाँले खडा गर्नुहुन्छ, अनि हामीलाई फेरि पुनर्जीवित पार्नुहुन्छ, हामीलाई फेरि नयाँ जीवन दिनुहुन्छ, हामी फेरि उहाँको अगाडि बाँच्ने छौँ भनेर भनेको छ, हामी नाश हुने छैनौँ भनेर उनीहरूले यो कुराहरूको पश्चाताप गरेको कुरा आज पुरा भइरहेको छ। अहिले इजरायलीहरूले पश्चाताप गरिरहेका छन्। उनीहरूको जीवनमा जुन खेदो आइरहेको छ इस्लामिक राष्ट्रबाट, हमासबाट, अनि हमास र अरू के के हिजबुल्ला के के भन्नेहरू उनीहरूको यो आतङ्कवादी है, टेरोरिस्ट पार्टीहरू जति कति छन्, उनीहरूद्वारा भएको सतावटहरूद्वारा आज उनीहरूले बुझिरहेका छन्, आज हामीले परमेश्वरको चित्त दुखायो र यो दण्ड हामीले पाइरहेको छौँ भनेर। अनि उहाँले के भनेको छ, हो अब हामी चाहिँ परमेश्वर कहाँ जानुपर्छ, उहाँ चाहिँ हामीलाई फेरि आउनु हुँदैछ। वर्षाको झरी जस्तै है, जमिनलाई भिजाउने आखिरी वर्षा चाहिँ आउनुहुनेछ। जमिनलाई भिजाउने आखिरी वर्षा कसरी आउँछ त है? थाहा नभएको एकैचोटि झर एकदम घाम लागिरहेको हुन्छ, केही त्यहाँ चिन्हहरू देखिँदैन, तर पनि पारि फटाकफुटुक परेर अलिअलि आएर उ गर्ने त्यस्तो झरी होइन। यो चाहिँ अकस्मात एकदम झरी, ठुलो झरी एक्कासी पर्छ है, जमिनलाई भिजाउने झरी भनेको जस्तै। अनि सूर्योदय निश्चित भए जस्तै उहाँको आगमन सूर्योदय झैँ निश्चित छ। सूर्योदय भनेको बिहान सनसाइन होइन, बिहानको डन, जुन चाहिँ बिहानको समय है, घाम उदाउँछ नि, घाम उदाउनु त निश्चित छ हरेक दिन, यो युनिभर्सल ट्रुथ, यसलाई कसैले पनि चेन्ज गर्दैन, गर्न सक्दैन, कसैले परिवर्तन गर्दैन, यो गर्न सक्दैन। यो कुरा चाहिँ अब हुन्छ, सूर्योदय जसरी पनि घाम त भोलि त उदाउँछै उदाउँछ, यो कुरालाई हामीले परिवर्तन गर्न सक्दैनौँ। त्यस्तै परमेश्वर पनि हामी कहाँ आउनु नै हुनेछ, यो कुरालाई हामी रोक्न सक्दैनौँ भनेर यहाँ वचनमा लेखिएको छ। अनि यीशुको दोस्रो आगमन एकदम नजिक आइरहेको छ। कसरी भन्दा तपाईँहरूले भिडियोहरू हेरिरहनु भएको होला है, युट्युबतिर है, अनि न्युजहरूतिर पनि देखिरहनु भएको होला। युरोपियन राष्ट्रहरूमा, इजरायलमा, अमेरिकामा, अमेरिकाको अरू अरू ठाउँ ठाउँमा अस्ति त्यो टेक्सास, के हो होइन, डालास टेक्सासमा पनि त्यहाँनिर देखेको थियौँ। अनि हामीले अरू अरू ठाउँमा पनि, फ्रान्समा पनि यो आवाजहरू सुनेको, आकाशमा ट्रम्पेटहरू बजेको, तुरै बजेको आवाजहरू सुनेको धेरै लामो समयसम्म। अनि स्वर्गदूतहरू तलमाथि गरिरहेको चिन्हहरू हिजो अस्ति पनि मैले हेरेको, भर्खर 2-3 घन्टा अगाडि भएको चिन्ह भनेर देखाएर दिएको युट्युबमा। अनि त्यस्तो थुप्रै हेरिसकेँ मैले है। अनि स्वर्गदूतहरू आएर नजिक नजिकमा आएर बसेको, विभिन्न किसिमको यो के अरे भन्छ भुमरीहरू, आगोको भुमरी जस्तो कुरोहरू, सबै अन्तिम दिनको चिन्हहरू चाहिँ हामीले प्रष्ट देखिरहेको छौँ। हामीले चाहिँ हाम्रो आकाशमाथि चाहिँ देख्न सकेको छैनौँ। यसको रहस्य तपाईँलाई भनिहाल्नु पर्दाखेरि चाहिँ हामीले जुन कुराहरूलाई धेरै यहाँ मान्यता दिएको छ नि, त्यो कुरोले माथि आकाशको वायुमण्डलमा त्यसले राज्य गरेको हुन्छ, त्यसले छेकेको हुन्छ। अनि त्यो अनि माथिबाट पठाएको कुरा चाहिँ हामी देख्न सक्दैनौँ, त्यहाँ उसले चाहिँ बन्द गरिदिएको हुन्छ। अनि यहाँ चाहिँ हामी चाहिँ धेरै मूर्तिलाई, देवी देवतालाई पूजा गर्छौँ, उनीहरूले त्यहाँ माथि वायुमण्डलमा राज्य गरेको हुनाले अनि त्यो परमेश्वरको कुरा चाहिँ हामीलाई रोकिदिएको छ। तर हामीले प्रार्थना गरेको छ, हामीले यो नेपाल देशको आकाश माथि पनि हामीले परमेश्वरको स्वर्गीय दर्शन देख्न पाऊँ भनेर म त सधैँ प्रार्थना गर्छु, अरूले पनि गरिरहनु भएको छ भनेर विश्वास छ है। अनि त्यसरी हामीले यहाँ चाहिँ देख्न पाएका छौँ है, अरू राष्ट्रहरूमा चाहिँ धेरै देखिरहेको छौँ। अनि यो कुराबाट थाहा हुन्छ यीशुको दोस्रो आगमन एकदम नजिक आइसक्यो। तपाईँहरूलाई भन्नुपर्दा इजरायलको थर्ड टेम्पल, तेस्रो मन्दिर पनि अब इजरायलको बन्न सुरु हुन आँटेको छ। त्यो चाहिँ अन्तिम दिनको चिन्ह हो। तेस्रो मन्दिर बनिसकेपछि त्यहाँ फेरि अर्को एउटा संसारको शासक दुष्ट आत्माको शक्तिले त्यहाँ तेस्रो मन्दिरभित्र पसेर उसले त्यहाँनिर रजाइ गर्छ भनौँ न, त्यो उसले आफ्नो हातमा लिन्छ। अनि त्यहाँनिर विश्वासीहरूलाई पनि धेरै दुःख कष्ट हुन्छ, जुन विश्वास गरेको छ उनीहरूलाई पनि धेरै खेदो सतावटहरू आउँछ। त्यसपछि अरू अरू बाँकी कुराहरू छन्, भोलिको दिन र म फेरि पनि त्यो वचनहरू लिएर आउनेछु होइन। त्यसको त्यो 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 कुरालाई एकतिर राखौँ हामी। र अर्को चाहिँ हामीले हेर्दाखेरि चाहिँ दानियलको पुस्तक हामीले हेर्छौँ भने दानियलको 12 अध्यायको 12 अध्यायमा जानेछौँ। दानियलको 12 अध्यायको 1देखि 4सम्म म फेरि फरर पढिदिन्छु है। यहाँनिर यस्तो लेखेको छ, त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म त्यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखेको सबै बचाइनेछन्। पृथ्वीका धुलोमा सुतेका भिडहरू उठ्नेछन्, कोही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शरम र अनन्त तिरस्कारका लागि। बुद्धिमानहरू आकाशको चमक जस्तै र धेरैलाई धार्मिकतामा डोराउनेहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदै चम्किरहनेछन्। तर तिमी चाहिँ हे दानियल, यस चरमपत्रका मुठाका वचनहरू अन्तको समयसम्म बन्द गरी मोहर लगाएर राख। धेरै जना ज्ञान बढाउनलाई यता र उता जानेछन्। आमेन। यहाँ सबै लेखेको छ अन्तको समयको चिन्हहरू यहाँनिर है। अनि अन्तको समयमा मिखाएल स्वर्गदूत, हामीले इङ्ग्लिसमा माइकल है, माइकल एन्जल भन्छ, उनीहरू आकाशमा देखा परेछ। अहिले देखा परेको छन्, कति चिन्हहरू पुरा भइरहेको छ होइन। तर भोलिको दिनमा अझै प्रष्ट रूपमा हामीले यसको दर्शनहरू पाउँछौँ है। यस्तो सङ्कष्टको दिन आउँछ कि मानिस पहिला यो जातिहरू सुरु भएदेखि त्यस्तो बेलासम्म यस्तो कहिल्यै भएको थिएन अरे, त्यस्तो डरलाग्दो समयहरू आउँदैछ। तर कोही मानिस जसको मानिस जो जुन मानिसहरूको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ उनीहरू चाहिँ बचाइनेछन्, उनीहरू चाहिँ बचाइने स्वर्ग राज्यको लागि उनीहरू उचालिनेछन्। अनि पृथ्वीको धुलोमा सुतेका मरेर पनि है, धुलोसँग मिलेकाहरू चाहिँ अनन्त जीवनको लागि उनीहरू चाहिँ उठ्नेछन्। अनि कति चाहिँ शरमको लागि, तिरस्कारको लागि उनीहरू सधैँभरिको लागि नष्ट भएर जानेछन् भन्नुभएको छ। बुद्धिमानहरूलाई अनि धार्मिकतामा मानिसहरूलाई डोराउनेहरू है, अहिले जसरी परमेश्वरको वचनद्वारा मानिसहरूलाई धार्मिकताको मार्गमा मण्डलीहरूद्वारा अरू अरू विभिन्न तरिकाको सेवकाद्वारा मानिसहरूलाई परमेश्वरको मार्गमा डोराइरहेका छन्, उनीहरू चाहिँ आशिषित हुनेछ, उनीहरू चाहिँ ताराहरू जस्तै सदा सर्वदा चम्किरहनेछन् भन्नुभएको छ। अनि यहाँ यो वचनले के थाहा पाउँछ भने हामीले गरेको असल कामको प्रतिफल अवश्य पाउँछ हामीले। हामीले यो नसोचौँ कि हामीले कति दुःख गर्दा पनि केही पाएको छैन भनेर नसोचौँ, तर हाम्रो के अरे नाम चाहिँ जीवनको पुस्तकमा लेखिसकेको पछि हामीले गरेको असल कामको फल चाहिँ, प्रतिफल चाहिँ परमेश्वरले त्यसको इनाम चाहिँ अवश्य दिनुहुनेछ है। स्वर्गमा तिमीहरूको इनाम जम्मा गर, धन सम्पत्ति जम्मा गर भनेको पनि त्यस्तै कुराहरू हुन्। धन सम्पत्ति भनेको पैसा रुपियाँ मात्र होइन होइन। हामीले परमेश्वरले दिएको समय, सेवकाई, कति दुःख गरेर उहाँको सेवा गरेको छौँ, कति अरूबाट तिरस्कृत भएर, घृणित भएर, गाली खाएर अनि अरूकोबाट बिना कारण हामीलाई चाहिँ दोष आरोप आक्षेपहरू हामीले सहेर चाहिँ त्यो सेवा गरेर त्यसको इनाम चाहिँ परमेश्वरले अवश्य हामीलाई दिनुहुनेछ भनेर यो वचनले पनि हामीलाई बताएको छ है परमेश्वरको वचनले। र अर्को चाहिँ हामीले हेर्दाखेरि 9, 10, 11मा यस्तो लेखेको छ, तिनले जवाब दिए, हे दानियल, तिम्रो आफ्नो बाटो लाग, किनभने यी वचनहरू अन्तको समयको लागि बन्द गरी मोहर लगाएका छन्। धेरैजना शुद्ध पारिनेछन्, दागरहित बनाइनेछन् र खारिनेछन्, तर दुष्टहरू चाहिँ दुष्ट काम गर्दै जानेछन्। दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, तर बुद्धिमानहरूले बुझ्नेछन्। दानियल अब तिम्रो दानियल यहाँ अलिकति माथि चाहिँ यसो यो कसरी अन्त हुन्छ, यो सबै कुराको परिणाम के हुन्छ भनेर सोधेको छ। तर त्यहाँ स्वर्गदूतले भनेको छ, तिमीले अब यो यसलाई के अरे व्याख्या गरिरहनु पर्ने कुरा छैन, यसको रहस्यमय कुरालाई अब खुल्ला गरिरहनु पर्ने, देखाइरहनु पर्ने आवश्यक छैन। अहिले चाहिँ त्यो अन्तको समय नआइन्जेलसम्म तिम्रो यो मोहरलाई चाहिँ अब बन्द गरेर मोहर लगाएर राख, यो समय यो वचनहरूलाई चाहिँ मोहर लगाएर राख, बन्द गरेर राख भनेको छ। जब समय आउँछ त्यो आफै प्रष्ट हुनेछ, सबै खुलस्त हुनेछ भनेर भनेको छ। अनि धेरैजना चाहिँ शुद्ध पारिनेछन्, जसले पश्चाताप गर्छन्, पश्चातापी हृदय भएकोहरूलाई परमेश्वरले तिरस्कार गर्नुहुन्न। भजन सङ्ग्रह 51 भन्नुभएको छ, तपाईँले पश्चातापी हृदयलाई तिरस्कार गर्नुहुन्न भनेको छ। परमेश्वरले पश्चाताप गर्नेलाई ठुल्ठुलो पाप गरे पनि पश्चाताप गरेर परमेश्वर चरणमा झुकेर आउँछन् भने उनीहरूलाई अवश्य परमेश्वरले क्षमा दिनुहुनेछ, किनभने परमेश्वर क्षमाको परमेश्वर हुनुहुन्छ। अनि त्यतिकै क्षमा परमेश्वर दिनुभएको होइन, क्षमाको निम्ति यति धेरै ठुलो बलिदान, येशू ख्रीष्टले यति धेरै ठुलो बलिदान आफ्नो आफूलाई दिनुभएको छ। त्यो बलिदानको शक्तिले चाहिँ, ख्रीष्टको बलिदानको शक्तिले आज हामीले क्षमा पाइरहेका छौँ। यसकारण येशू ख्रीष्ट जसले हाम्रो लागि यति महान बलिदान दिएर हामीलाई यति धेरै डरलाग्दो पाप अपराधमा हामी फसे तापनि त्यो पापलाई उहाँको रगतले चाहिँ धोएर हामीलाई सिद्ध पवित्र हिउँ जस्तो सेतो र पवित्र पार्नुभएको छ है। यशैयाको पुस्तक 1 अध्यायको 18 पदमा हेर्छौँ भने, यसकारण येशूलाई तपाईँले हल्का फुल्का नठान्नुहोस्। येशूलाई चाहिँ कुनै अरू देवी देवतासँग तुलना नगर्नुहोस्। येशूको कुनै अरू देवी देवतासँग तुलना हुनै सक्दैन, not at all, एकदम त्यो त हामीले नसोचे पनि हुन्छ होइन। येशूले यति महान बलिदान दिनुभएको कारणले आज हामीले फेरि अनन्त जीवन पाएको छ। तपाईँ जस्तो सुकै पापी किन नहोस् होइन, तपाईँको पाप दिनका दिन तपाईँले पाप गर्नुभयो भने फेरि पनि पश्चाताप हृदय लिएर क्षमा माग्नुहुन्छ भने उहाँले तपाईँलाई क्षमा गर्न एकदमै रेडी तयार हुनुहुन्छ। अनि धेरै पापीभन्दा पापी मानिस चाहिँ फेरि परमेश्वर फर्केर आउँदा परमेश्वर कति खुसी हुनुहुन्छ, अति रमाउनुहुन्छ। हाम्रो पनि समाजमा होइन, हाम्रो घर परिवारमा कुनै दाजुभाइ दिदीबहिनीहरू एकदमै डरलाग्दो पाप गरेका छन्, एकदम बदमास, भनेको नसुन्ने, अटेरी, अनाज्ञाकारी छन्, तर उनीहरू फेरि फेरि राम्रो भएर आउँछन् भने उनीहरूले आफूलाई चाहिँ फेरि सुधारेर सही मार्गमा आउँछन् भने आमा बुवा, समाज, दाजुभाइ दिदीबहिनी कति खुसी हुनुहुन्छ। वाह, हेर्नु त, ऊ कति राम्रो भएछ आजकल त भनेर भन्छ नि सबले है। एकदम सानो सानो केटाकेटीले पनि बुझ्नेहरूले चाहिँ, त्यो अलिकति त्यो हिन्ट्स बुझ्नेहरूले चाहिँ उनीहरू त्यस्तो भनेर प्रशंसा गर्छन्। त्यस्तै परमेश्वर झन् कति खुसी हुनुहुन्छ। तपाईँ एकदम नराम्रो मानिस, बिग्रेको मानिस चाहिँ फेरि परमेश्वर फर्केर आउँदा उहाँको हृदय कति प्रफुल्लित हुन्छ। उहाँको हृदय चाहिँ मानिसको होइन, अझै उहाँको हृदय परमेश्वरको हृदय चाहिँ कस्तो होला होइन, उहाँ कति आनन्दित हुनुहुन्छ, त्यो तपाईँले बुझ्नु अति आवश्यक छ। यसकारण आफ्नो सबै यदि तपाईँले पाप गर्नमा डुबिरहनु भएको छ, पापमय जीवन जिरहनु भएको छ भने फनक्क फर्केर युटर्न गरेर फर्केर आउनुहोस् येशू ख्रीष्टमा। तपाईँको पाप त्यति नै खेर जब तपाईँले येशूलाई प्रभु येशू मेरो पाप क्षमा गर्नुहोस् भनेर भन्नुहुन्छ, यति नै खेर तपाईँको पाप क्षमा हुन्छ। अनि उहाँले तपाईँलाई आफ्नो अँगालोभित्र बाँध्नुहुन्छ, आफ्नो सन्तान हुने हक र अधिकार दिनुहुन्छ। तपाईँ स्वर्ग राज्यको नागरिक बन्न सक्नुहुन्छ। तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिन्छ। अनि त्यसपछि जिउने जीवन कसरी दिनका दिन परमेश्वरमा जिउने जीवन कसरी जिउनु पर्ने उहाँले नै सिकाउनुहुन्छ तपाईँलाई है। र त्यसरी त्यहाँ हामीलाई उहाँले चाहिँ यो वचनद्वारा सिकाउनु भएको छ। दुष्टहरू चाहिँ दुष्ट काम गर्दै अघि बढ्दै जानेछन्। उनीहरू चाहिँ दुष्टहरू दुष्टतामा चल्नेछन्। दुष्टहरूले असत्य कुरालाई बुझ्न सक्दैनन्, बुझ्ने कोसिस पनि गर्दैनन्। तर बुद्धिमानहरूले चाहिँ यीको सत्य कुरालाई बुझ्नेछन्। बुद्धिमानहरूले सत्य कुरालाई विश्वास गर्नेछन्, बुझ्नेछन्, अनि त्यो बुझ्ने शक्ति पनि उनीहरूलाई परमेश्वरले दिनुहुनेछ भनेर भनेको छ। र मैले भन्नुपर्दा अर्को वचन चाहिँ यो प्रकाशको पुस्तक, होइन, हजुर, प्रकाशको पुस्तक, हजुर, भन्दा पनि पहिला प्रेरितको पुस्तक 2 अध्यायको, अब अन्तिमतिर आइरहेको छु, 2 अध्यायको 17 देखि 19 सम्म म छोटो पढिदिन्छु। यो अन्तिम समयमा यो किन यस्तो कुराहरू भइरहेको छ भनेर परमेश्वरले प्रष्ट हामीलाई देखाउनु भएको छ है। प्रेरितको पुस्तक 2 अध्यायको 17 देखि 19 मा पढिदिन्छु ल। यो भइरहेको छ नि अस्ति यो हामीले हेर्दाखेरि यो उसको क्यालिफोर्नियाको लस एन्जल्समा जुन आगो लाग्यो भयो नि, त्यो चिन्हहरू चाहिँ वचनमा पुरा भइरहेको छ। त्यो परमेश्वरले आगो लाउनु भएको होइन, मानिसहरूको आफ्नो पापले गर्दा, उनीहरूको अनाज्ञाकारिताले गर्दा जे मन पर्यो त्यही गर्ने है, परमेश्वरको वचन अनुसार नजिउने, परमेश्वरको भय डर केही छैन, ए हामीले जे पनि गर्न सक्छौँ भन्ने जस्तै उनीहरू आफूलाई एकदम विकसित सिभिलाइज्ड मानिसहरू सम्झिने, अनि हामीले गरेको सबै ठिक हो भनेर सम्झिने, परमेश्वरको वचन चाहिँ थाहा छैन, वचनमा जिरो है। अनि मन परी गरेको हुनाले आज उनीहरूमाथि त्यो आइपरेको। यो परमेश्वरले त्यो आगो लगाइदिनु भएको होइन, परमेश्वरले आफ्नो हात उनीहरूमाथिबाट हटाएको हुनाले एउटा जस्तै अब एउटा छाताको मुनि हामी रहन्छौँ भने त्यहाँनिर हामीलाई घामले पोल्दैन, अनि आगोले के अरे घामले हामीले पोल्दैन, डर्दैन, अनि पानी पऱ्यो भने पनि हामी त्यहाँ सुरक्षित रहन्छ, पानीले भिज्दैन। त्यस्तै परमेश्वरले चाहिँ उनीहरूमाथिबाट आफ्नो हात, छाता रूपी एउटा हात चाहिँ उहाँले हटाउनु भएपछि उनीहरूलाई त्यो विपत्ति आइलाग्यो। त्यो चाहिँ दुष्ट आत्माबाट नै त्यो काम उनीहरूमाथि आइपऱ्यो, किनभने उनीहरू एकदमै समलिङ्गी विवाहमा एक नम्बर उनीहरू धेरै है अगाडि बढेको, जे पायो त्यही गर्ने। त्यहाँनिर हलिउडको एक्टर एक्ट्रेसहरू त्यहाँ कतिजना, एकजना त मऱ्यो पनि, अस्ट्रेलियाको एक्टर त त्यहाँ उसको प्राण पनि गयो, अरूहरूको घरहरू जल्यो, कति केही पनि उनीहरूले निकाल्नु पाएन। त्यस्तो त्यस्तो घटनाहरू घट्यो। अनि उनीहरूको माझबाट पनि त्यो घटना घट्नु एक दिन अगाडि एउटा सेलिब्रेटीले त्यहाँनिर परमेश्वरलाई जिरो मानेको छ, कति अनि त्यहाँ हाँसी उडाएको छन्, हाँसेको छन्। त्यसकै भोलिपल्ट त्यो घटना चाहिँ घटेको छ, होइन। परमेश्वरले अब उनीहरूमाथिबाट हात हटाइदिनु भयो, अनि शैतानले चाहिँ मौका पाएर त्यो काम गर्यो। यो सबै दुष्ट काम गर्ने चाहिँ शैतानीको शक्ति हो, लुसिफर भन्छ हामीले, दियाबलस नेपालीमा, होइन। उसले चाहिँ त्यो काम गर्ने मौका पायो। अनि हामी जति बेला पनि नराम्रो काम गर्नमा हामी एकदम उत्तेजित हुन्छ, रमाउँछौँ, तर एकछिन एकछिनमा उसले हामीलाई माथि माथि उचाल्छ, एकैछिनमा उसले थेचारेर फेरि चकनाचुर पार्छ, धुलोमा हामीलाई टुक्रा टुक्रा पारिदिन्छ, होइन। त्यस्तै भएको त्यो घटना चाहिँ। अनि यहाँ प्रेरितको पुस्तक 2 अध्यायको 17 देखि 19 सम्म भनेको छ नि, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमध्ये मेरा आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमवाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमवाणी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाँका मुस्लो। रगत, आगो र धुवाँको मुस्लो, आगो, रगत, धुवाँको मुस्लो हामी देखिरहेको छौँ। 2 वर्ष अगाडि पनि अस्ट्रेलियामा लागेको आगो, त्योभन्दा अगाडि पहिला क्यानाडामा लागेको आगो, होइन, जङ्गलमा लागेको आगोले कति परमेश्वरको वचन चाहिँ यसरी पुरा भइरहेको हामी देख्दैछौँ। अझ अहिले चाहिँ अब परमेश्वरको समय चाहिँ ख्रीष्टको दोस्रो आगमन चाहिँ एकदम नजिक नजिक आइरहेको छ। अनि अझ फेरि भयावह रूपमा हामीले यो बढी गरेको देखेको छ। अब भोलिको दिनमा झन् ठुल्ठुलो विपद आइपुग्छन्। हेर्नुहोस्, नेपालमा पनि भुइँचालो आइरहेको छ अहिले बिस्तारै बिस्तारै। पहिला अस्तिको चोटि एकचोटि अलिक कम आएको थियो, 4 पोइन्ट समथिङको होला रेक्टर स्केलको। अहिले पछि अस्ति भर्खर आउँदाखेरि चाहिँ 5 पोइन्ट समथिङ भनेर सुनेको थिएँ मैले, अलिक बढेको थियो। किन हामीले कति ठाउँमा त्यो चर्केकोहरू देख्दाखेरि अलिक त्यो चर्केको ठाउँहरू यसरी ठुलो ठुलो प्वाल फाँका परेको देख्यौँ है। अब अझै आउँदाखेरि अझै झन् ठुलो आउला, होइन। त्यसपछि कति कति हो कति विपत्ति, अनिकाल लाग्छ, खानु पाउँदैन, आर्थिक मन्दी त्यस्तै बढेको छ, होइन। यस्तो कुराहरू आउँदैछन्। तर जसले परमेश्वरमाथि भरोसा राख्छ, येशूको नाममा उनीहरूले विश्वास गर्छ, उनीहरूलाई यस्तो विपत्तिबाट परमेश्वरले बचाइदिनु हुनेछ। इजकेलको पुस्तक 39 अध्यायमा हामी हेर्छौँ भने, 26बाट हामी पढ्छौँ भने, विश्वास गर्नेहरूको लागि परमेश्वरले अनिकाल राख्नुभएको छैन। जसरी भए पनि परमेश्वर उनीहरूलाई खुवाउनुहुन्छ, पिलाउनुहुन्छ, जताबाट पनि जुटाउनुहुन्छ, यदि हामीले विश्वास गर्छौँ भने। तर विश्वास गर्दैनौँ, खालि अत्ताली हिँड्छौँ, परमेश्वरसँग गनगन गर्छौँ, खालि हामी चाहिँ रिसाउँछौँ, परमेश्वरसँग दुखित भएर हामी रहन्छौँ भने होइन। हामी यस्तो विपत्तिको दिनमा रमाउनु पर्छ। जब हामी रमाएर परमेश्वरलाई धन्यवाद दिन्छौँ, पहिलो थेसलोनिकीको 5को हामी 16देखि 18सम्म हेर्छौँ भने, अनि तल 21सम्म हेर्छौँ भने पनि है, हामी पवित्र आत्माको अगुवाईमा रहन्छौँ। अनि त्यस्ता व्यक्तिहरूको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो लागि अनिकाल पनि छैन है। संसारमा विपत्तिहरू धेरै धेरै विपत्तिहरू आउँदैछन् र परमेश्वरले आफ्नो वचन जसरी पनि पुरा गरेर छाड्नुहुन्छ। यहाँनिर भनेको छ नि, अगमवाणी बोल्नेछन्। अहिले हामी देख्छौँ झन् झन् भाइ बहिनीहरू, छोराछोरीहरू चाहिँ कोही दुबईमा गएर अनि अरू अरू राष्ट्रहरूमा पनि हामीले एकदम झन् झन् छोराहरूले चाहिँ, छोरी भन्नु छोराहरूले चाहिँ, छोरीहरू पनि थन कतै थोरै थोरै छन्, तर विशेष गरेर छोराहरूले चाहिँ एकदम अगमवाणी गरेको देखिरहेको छ। एकदम आगोको ज्वाला जस्तै अनि अगमवाणीहरू उनीहरूको ओठो जिब्रोबाट परमेश्वरले खनाइरहनु भएको छ मानिसहरूको जीवनमा। अझ त्यो वचनहरू पुरा भइरहेको छ। हामीले हेर्दाखेरि सिक्किमको छोराहरू विशेष गरेर उता दुबईतिर अरू राष्ट्रमा गएको व्यक्तिहरूले पनि एकदम अगमवाणीहरू बोलेको, उनीहरूको त्यो सेवकाहरू एकदम शक्तिशाली किसिमको सेवकाहरू देखिरहेको छौँ, होइन। सिक्किममै पनि अस्ति एउटा साङखोलामा अगमवाणी बोलेको देखेँ एउटा भाइ, उसको नाम सायद जेनास गुरुङ होला, उहाँले पनि बोल्नुभएको त्यो मैले सुनेँ है।
अनि म प्रशंसा गर्छु, परमेश्वरलाई धन्यवाद दिन्छु यस्ता छोराहरूलाई चाहिँ अनि छोरीहरूलाई पनि परमेश्वरले धेरै कामको निम्ति चलाउँदै हुनुहुन्छ। आफ्नो एकदम भाँडो बनाएर, एकदम तरवार है, धारिलो तरवार जस्तो बनाएर उहाँले चलाउँदै हुनुहुन्छ। र यसरी चाहिँ परमेश्वरको वचन पुरा भइरहेको छ है। अनि तपाईँहरूलाई चाहिँ एउटै कुरो भन्छु, तपाईँको समय अब यता दाहिने देब्रे अघि पछि लाग्ने कहीँ पनि तपाईँको कुनै पनि एउटा यसमा ठाउँ छैन। तपाईँले सिधै परमेश्वरलाई, तपाईँलाई बनाउने सृष्टिकर्ता परमेश्वरलाई चिन्नुहोस् येशू ख्रीष्टद्वारा। येशू ख्रीष्ट मात्रै त्यो बाटो हुन्छ जसले हामीलाई परमेश्वर पिता कहाँ पुर्याउन सक्नुहुन्छ। उहाँलाई चिन्नुहोस् अनि आफै सुरक्षित हुनुहोस्। मेरो उद्देश्य अनि हामी जति पनि विश्वासीहरूले वचन बाँड्छौँ, भन्छौँ, जे कुरा पनि तपाईँहरूलाई हामीले बताइरहेको हुन्छौँ, सुसमाचार प्रचार गरेर अनि रेडियो टिभीद्वारा विभिन्न होइन के अरे माध्यमहरूद्वारा पनि, अनि त्यो चाहिँ सबै तपाईँहरूले पनि अनन्त जीवन पाउनुहोस्, नरकको डरलाग्दो दण्डबाट बाँच्नुहोस् भनेर चाहिँ आज हामीले प्रचार गरेका छौँ। अनि तपाईँले चित्त नदुखाउनुहोस्, म सिधै भन्छु, जोसुकैले जेसुकै भन्यो रिसाए पनि कुनै एउटा कुरा भन्छु, कुनै पनि मूर्ति ढुङ्गा देवी देवता 33 कोटी 33,000 कोटी भए तापनि एकजना पनि मुक्ति उद्धार छैन। मुक्ति चाहिँ खालि येशू ख्रीष्टमा मात्रै छ। येशू ख्रीष्टद्वारा मात्रै हामीले मुक्ति उद्धार पाउँछ। किनभने हाम्रो पापको ऋण उहाँले त्यो कलवरी क्रुसमा टाँगिँदाखेरि शरीरको सम्पूर्ण रगत बगाएर भइभरको चोट पीडा कष्ट खाएर है, थुकाइ कुटाइ पिटाइ गाली थप्पड खाएर चाहिँ उहाँले कोर्रा 49वटा कोर्रा अनि शिरदेखिको पाउसम्म शिरमा बुलुस काँडाको मुकुट, यत्रो यत्रो मोटो मोटो काँडा भएको, यति लामो लामो काँडा यहाँ गोभिएर चाहिँ उहाँले त्यो रगत बगाएर खुट्टामा पनि अनि हातमा पनि जिउँदै मान्छेलाई यत्रो 8 इन्च 10 इन्चको किल्ला ठोक्दा कस्तो हुन्छ, त्यो सबै पीडा भोगेर हाम्रो पापको ऋण उहाँले चुक्ता गर्नुभएको छ। अरू कसैले पनि गरेको छैन, अरू कसैले पनि गरेको छैन। म पनि त्यस्तै थिएँ, पहिला अन्धा थिएँ, मैले नाना थरीको देवी देवतालाई मान्थेँ, हप्ताभरि उपवास बसेर व्रत बसेर पूजाआजा गर्थेँ। वर्षौँसम्म मैले धामी झाँक्रीको काम गरेँ। मेरो गवाई पहिला सुन्नुभएको होला तपाईँहरूले। ढाङ्ग्रो ठोकेर पुरा धामीको ड्रेस लगाएर फुकपाक तान्ता पान्ता गर्ने गरेँ, दुनियाँभरको देवतालाई माने, बलि चढाए, केही न केही। अझै म त झनै बिरामी हुँदै रोग लाग्दै कस्तो पढ्न पनि गाह्रो, मेरो दिमाग स्मरण शक्ति पनि पुरा हटेर गइरहेको थियो, एकदम कमजोर भएर गइरहेको थियो। जुन मेरो स्मरण शक्ति पहिला एकदम सार्प थियो, एउटा किताब पढेँ भने सुरुदेखि अन्तसम्म मैले धेरै ठुलो होइन ठिकैको छ है, तर एउटा अक्षर पनि नछोडिकन लेख्न सक्थेँ, त्यस्तो सम्झिन सक्थेँ। मेरो सबै म त पागल जस्तै भइसकेको थिएँ, कता कता हेर्दा चाहिँ केही पनि थाहा हुन्थेन। मलाई दुष्ट आत्माले त्यति साह्रो कब्जा गरेको थियो। तर मैले जब येशूलाई पाएँ, येशूलाई पाएपछि उहाँले मलाई त्यो शैतानको पन्जाबाट छुटकारा दिनुभयो। मेरो निम्ति येशू लडेर चाहिँ मलाई जीवन दिनुभयो। आज तपाईँको निम्ति पनि येशू त्यसो लडाइदिनुहुन्छ, लडिरहनु भएको छ। तपाईँले आफ्नो जीवन उहाँलाई सुम्पिनुहुन्छ भने तपाईँको जस्तोसुकै ठुलो समस्या किन नहोस् है, उहाँले चाहिँ त्यो समाधान गरिदिनुहुन्छ, तपाईँलाई त्यो बन्धनमा छुटकारा दिनुहुन्छ है। र अन्तमा यो प्रकाशको पुस्तक 22को अन्तिम वचन है म पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, प्रकाशको पुस्तक 22 अध्यायको पहिला म 7 पढिदिन्छु। यसरी लेखेको छ, हेर म चाँडै आउँदैछु, यस पुस्तकको अगमबानीका वचन पालन गर्ने धन्यका हो, धन्यका हो। हेर म चाँडै आउँदैछु। येशू ख्रीष्ट आउनुहुँदैछ, दोस्रो आगमन सुरु भइसक्यो। अब उहाँको आउने दिनको तयारी। पहिला अस्ति लास्ट इयर पनि हामीले ट्रम्पेटहरू बजाएको, स्वर्गदूतहरू यताउति दौडधुप गरिरहेको भनेर कति दर्शन देख्नेले भनिरहेका थिए होइन। अनि उहाँ चाहिँ आउनको लागि तयारी, तर यो दिन यो घडी भनेर चाहिँ हामी जान्दैनौँ। अघि भने जस्तै यसको वर्षा जस्तै भनेर है, उसको झरी जस्तै गरेर, जमिनलाई भिजाउने झरी जस्तै गरेर एक्कासी उहाँ आउनुहुन्छ, चोर जस्तै गरेर आउँछु पनि भन्नुभएको छ कति वचनहरूमा ठाउँ। चोरले हामीलाई सङ्केत नदिकन आउँछ नि, घन्टी नबजाइकन आउँछ नि होइन, त्यस्तै उहाँ चाहिँ आउनु हुने नै छ भन्ने वचन चाहिँ पुरा भएको छ। तर हामीले यो पुस्तकको अगमबानीलाई पालन गर्ने धन्यको, यो परमेश्वरको जिउँदो वचनलाई पालन गर्ने चाहिँ धन्यको। जिउँदो वचन एक नम्बरमा पालन कसरी गर्छ भने मूर्ति ढुङ्गालाई त्याग्नु पर्यो। मूर्ति ढुङ्गा देवी देवता जसले चाहिँ परमेश्वरको महिमा चोर्छ, महिमा लिएर आफू ठुलो बन्छ, उनीहरूलाई त्याग्नुपर्छ। तपाईँले जस्तो सुकै तपाईँको पुस्ता पुस्तादेखि मानेर आएको भए तापनि उनीहरूलाई त्याग्नु भयो भने चाहिँ तपाईँ स्वर्गभित्र प्रवेश गर्नुहुन्छ, अनन्त जीवन, कहिले नाश हुने जीवन पाउनुहुनेछ है। अनि त्यो चाहिँ एक नम्बरमा तपाईँले त्याग्नुपर्छ। बाइबलमा भनेको छ मानिसको सबै किसिमको पाप क्षमा हुन्छ, एउटा पाप क्षमा हुँदैन। के भन्दाखेरि परमेश्वरलाई विश्वास नगर्ने पाप क्षमा हुन सक्दैन। विश्वास किन गर्दैन? मेरो आफ्नो देउता छँदैछ, उसले मलाई बचाउँछ भनेर मान्छेले सोचेको हुन्छ नि।
त्यो कुरालाई चाहिँ हामीले त्याग्यो भने चाहिँ हामीले चाहिँ परमेश्वरमा चाहिँ उहाँको राज्यमा, अनन्त जीवनको राज्यमा प्रवेश गर्न पाउनेछौँ। अनि 12देखि 16सम्म यसरी लेखेको छ। यहाँ 12देखि 16सम्म यहाँ भनेको छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। म येशूले आफ्ना दूतलाई तिमी कहाँ मण्डलीहरूका निम्ति यो गवाही दिन पठाएको छु। दाउदका मूल र सन्तान अनि बिहानको पछिल्लो तारा म नै हुँ। यहाँ देख्नुभयो त, परमेश्वर सिधै भन्नुहोस्, अल्फा र ओमेगा मै हुँ। अब जसले चाहिँ जीवनको वृक्षको हक पाउन जो तिर्खाउँछ, भोकाउँछ, परमेश्वरलाई विश्वास गर्छ, परमेश्वरको चरणमा आउँछन्, उनीहरू चाहिँ बाँच्नेछन् भन्नुभएको छ है। अनि बाहिर उनीहरूले परमेश्वरको ख्रीष्टको त्यो रगतले आफूलाई धुनेहरू धन्यको हुन् भनेको छ। धन्यको हुन् भने अब उनीहरूले अनन्त जीवन पाएको छ, अनन्त जीवनको हकदार भएको छ। तर बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्ने, व्यभिचारीहरू। व्यभिचारीहरू भन्दाखेरि म धेरै प्रचार गर्छु, हरेक दिन म प्रचार गर्छु। म बसतिर, बाटोतिर जहाँ जहाँ पाएँ त्यहीँ। अनि म विशेष नयाँ बस पार्कको अगाडितिर, पुलको अगाडि जब प्रचार गर्छु, ट्र्याक्सहरू बाँड्छु, त्यहाँ दाजुभाइ दिदीबहिनीहरू त्यहाँ एउटा देह व्यापारको लागि पर्खिरहेको हुन्छ। धेरैजना मैले डाइरेक्ट डाइरेक्ट प्रचार गरेर भनेको छु, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँले यो बाटोलाई छोड्नुहोस् भनेर मैले धेरैजनालाई सुसमाचार सुनाएको छु। अहिले पनि प्रचार गरिरहेको छु मैले है। त्यस इलाकामा देह व्यापार त्यो इलाकामा धेरै पाउँछौँ। उनीहरूलाई थाहा छैन परमेश्वरको दण्ड के हो भनेर। त्यसमा आज हामीले बताउन आवश्यक भएको हुनाले मैले त्यस्तो किसिमले बताइरहेको छु। अरू अरू पनि हाम्रो झुन्डबाट अरू दाजुभाइ दिदीबहिनीहरू पनि अरू अरू हामी ग्रुपमा जान्छौँ, तर म सक्यो भने एक्लै हुँदाखेरि म एक्लै प्रचार गर्छु है। यहाँ भन्नुभएको छ नि, मूर्ति पूजा गर्नेहरू, हत्याराहरू, व्यभिचारीहरू, असत्य मन पराउने अनि त्यसमा चल्नेहरू, असत्यलाई मन पराउने, झुट कुरा बोल्ने, अरूलाई ठग्ने, अरूलाई दोष लाउने है, अनि झुटो कुरा बोलेर अरूलाई चाहिँ अरूमाथि दोष गर्ने, लगाइदिने, अन्याय अत्याचार गर्ने, आफू धेरै धनी ठुलो भएर अरूलाई सानो सानोलाई चाहिँ अनि थिचोमिचो गर्नेहरू, अन्याय गर्नेहरू, मान्छेले गरेको कामको ज्याला नदिनेहरू, त्यस्तो व्यक्तिहरू, धेरै किसिमको व्यक्तिहरू हामी पाउँछौँ होइन। त्यो व्यक्तिहरूको भाग चाहिँ गन्धक र आगो कुण्ड हुनेछ। अनि प्रभुले भन्नुभएको छ, म चाहिँ आफ्नो दूतलाई त्यो मण्डलीहरूको निम्ति यो गवाही दिन पठाएको छु। अनि म चाहिँ दाउदको मूल र सन्तान र बिहानको चम्किलो तारा मै हुँ भनेर येशूले भन्नुभएको छ। अब तपाईँहरूलाई अझै अझै फेरि भित्र रहस्यमय कुरो धेरै छन्, पछि भोलिको दिनमा फेरि म आउनेछु, तपाईँहरूलाई रहस्यमय कुरा बताउने छु। तर म मेरो शक्तिमा होइन, परमेश्वरले मलाई त्यो शक्ति दिनुहुनेछ, त्यो बुद्धि ज्ञान, त्यो रहस्यमय कुराहरू मलाई बताउनु हुनेछ। अनि म चाहिँ तपाईँहरूलाई बताउने छु, किनभने हामी मानिस आफै केही पनि गर्न सक्दैनौँ। उहाँको शक्ति पनि हामी जिरो हौँ। जत्तिकै पढे पनि, पिएचडी गरे पनि, त्यसै गरे पनि, विभिन्न किसिमको संसारको ज्ञानले हामी भरिपूर्ण भए तापनि परमेश्वरको शक्ति बिना केही पनि गर्न सक्दैन। किनभने जुन सास फेर्छौँ नि नाकबाट, सास पनि परमेश्वरको। परमेश्वरले त्यो अदनको बगैँचामा आदम र हवालाई बनाएपछि त्यो नाकबाट सास फुकेर जीवन दिनुभएको थियो। अनि आज कोही मान्छेले पनि घमण्ड नगरोस्, हो म यस्तो उस्तो यो उस्तो उस्तो भनेर। तपाईँले फेर्नुभएको सास पनि परमेश्वरको हो। परमेश्वरप्रति धन्यवादी हुनुहोस् अनि तपाईँको जीवन फेरि पनि त्यो स्वर्ग राज्यभित्र रमाउन सकेको छ भनेर यति भन्दै यो शुभकामना अथवा असल तपाईँप्रति यो जुन चाहिँ मेरो यो तपाईँप्रतिको एउटा विचार छ, यो कुरालाई व्यक्त गर्दै आजको वचन यतिमा अन्त गर्दछु। जय मसीह, नमस्कार।